आज हामी आफूलाई नेपाली भनेर चिनाउँछौँ, एउटै झन्डामुनि उभिन्छौँ, एउटै राष्ट्रलाई आफ्नो घर भन्छौँ। तर कहिल्यै सोच्नु भएको छ, यो नेपाल वास्तवमा कसरी बन्यो? आजभन्दा करिब 300 वर्ष अघि नेपाल भन्ने एउटा देश थिएन। हिमाल, पहाड र तराईका धेरै भूभागहरू साना साना राज्यहरूमा विभाजित थिए। पश्चिममा 2200 राज्यहरू थिए, मध्य क्षेत्रमा 2400 राज्यहरू थिए र काठमाडौँ उपत्यकामा कान्तिपुर, ललितपुर र भक्तपुर नामका तीन शक्तिशाली मल्ल राज्यहरू थिए। प्रत्येक राज्यको आफ्नै राजा, आफ्नै सेना र आफ्नै शासन व्यवस्था थियो। राज्यहरूबीच मित्रता कम र प्रतिस्पर्धा बढी थियो। कहिले सीमाका लागि, कहिले व्यापारका लागि र कहिले सत्ताका लागि युद्ध भइरहन्थ्यो। यसरी विभाजित अवस्थाले समग्र नेपाली भूमिलाई कमजोर बनाइरहेको थियो। यही समयमा विक्रम सम्वत 1779 पुस 27 गते गोर्खाको राजदरबारमा एउटा बालक जन्मियो। उनका पिता गोर्खाका राजा नरभूपाल शाह र माता रानी कौशल्यावती हुनुहुन्थ्यो। त्यो बालक पछि नेपालको इतिहास बदल्ने व्यक्ति बन्ने थियो। उनको नाम थियो पृथ्वीनारायण शाह। बाल्यकालदेखि नै पृथ्वीनारायण शाह अन्य राजकुमारहरूभन्दा केही फरक थिए। उनी केवल दरबारको विलासितामा रमाउने व्यक्ति थिएनन्। उनी घोडा चढ्न सिक्ने, युद्धकला अभ्यास गर्ने र त्यससँगै राज्य सञ्चालन र राजनीतिक अवस्थाबारे पनि चासो राख्थे। उनले आफ्नो आँखाले देखिरहेका थिए कि नेपाली भूभाग धेरै टुक्रामा विभाजित छ। बाहिरी शक्तिहरूको प्रभाव पनि विस्तार हुँदै गइरहेको थियो। यदि यही अवस्था रहिरहने हो भने भविष्यमा यी राज्यहरू विदेशी शक्तिको प्रभावमा पर्न सक्छन् भन्ने उनको ठूलो चिन्ता थियो। युवावस्थामा उनले काशीको भ्रमण गरेका थिए। त्यसबेला काशी दक्षिण एसियाको एक प्रमुख धार्मिक र बौद्धिक केन्द्र मानिन्थ्यो। त्यहाँ उनले केवल धार्मिक संस्कार मात्र सिकेनन्, बरु राजनैतिक परिस्थिति र बदलिदो शक्ति सन्तुलनलाई पनि बुझ्ने अवसर पाए। विशेष गरी भारतीय भूभागमा बढ्दै गएको इस्ट इन्डिया कम्पनीको प्रभावले उनलाई गम्भीर रूपमा सोच्न बाध्य बनायो। गोर्खा फर्किँदा उनीसँग एउटा स्पष्ट विचार थियो, यदि नेपाली राज्यहरू एकजुट भएनन् भने भविष्यमा उनीहरूको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। सन् 1773मा उनका पिता नरभूपाल शाहको निधन भएपछि केवल 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह गोर्खाका राजा बने। राजा बन्नु उनका लागि केवल सिंहासनमा बस्ने अवसर थिएन, त्यो एउटा जिम्मेवारी थियो। उनले आफ्नो जीवनको मुख्य लक्ष्य तय गरिसकेका थिए, नेपालका विभाजित राज्यहरूलाई एकीकृत गरेर बलियो राष्ट्र निर्माण गर्ने। तर सपना देख्नु सजिलो थियो, पुरा गर्नु एकदमै कठिन। उनले बुझेका थिए कि काठमाडौँ उपत्यका त्यस समयको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। त्यहाँ व्यापार फस्टाएको थियो, आर्थिक शक्ति केन्द्रित थियो र भारत तथा तिब्बत बीचको व्यापारिक मार्ग पनि त्यहाँबाट सञ्चालन हुन्थ्यो। त्यसैले यदि नेपाललाई एक बनाउने हो भने काठमाडौँ उपत्यका आफ्नो नियन्त्रणमा ल्याउनै पर्छ भन्ने निष्कर्षमा उनी पुगे। यस अभियानको पहिलो महत्त्वपूर्ण लक्ष्य थियो नुवाकोट। नुवाकोट रणनीतिक तथा व्यापारिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र थियो। उनले नुवाकोटमाथि पहिलो आक्रमण गरे, तर सफल भएनन्। यो उनको जीवनको ठूलो असफलतामध्ये एक थियो, तर यही असफलताले उनलाई अझ बलियो बनायो। उनले आफ्ना कमजोरीहरू पहिचान गरे, सेना पुनर्गठन गरे, नयाँ रणनीति बनाए, फेरि आक्रमण गरे। यसपटक नुवाकोट गोर्खाली सेनाको नियन्त्रणमा आयो। यही विजयलाई नेपालको एकीकरण अभियानको वास्तविक सुरुवात मानिन्छ। नुवाकोटको विजयपछि पृथ्वीनारायण शाहको आत्मविश्वास बढ्यो। उनले एकपछि अर्को गर्दै आसपासका महत्त्वपूर्ण क्षेत्रहरू आफ्नो प्रभावमा ल्याउन थाले। तर काठमाडौँ उपत्यकासम्म पुग्नु अघि एउटा ठूलो चुनौती बाँकी थियो, त्यो हो कीर्तिपुर। कीर्तिपुर केवल एउटा सानो नगर थिएन, त्यो साहसी र युद्ध कौशल भएका मानिसहरूको बस्ती थियो। पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि आक्रमण गरे, तर पहिलो प्रयास असफल भयो। युद्धका क्रममा उनका विश्वसनीय सेनापति कालु पाँडे मारिए। यो घटना उनका लागि व्यक्तिगत र राजनीतिक दुवै दृष्टिले ठूलो क्षति थियो। दोस्रो प्रयासमा पनि सफल हुन सकेन। धेरै मानिसहरूले अब यो अभियान असम्भव छ भन्ने ठानेका थिए, तर पृथ्वीनारायण शाह हार मान्ने स्वभावका थिएनन्। अन्तत तेस्रो प्रयासमा कीर्तिपुर गोर्खाली सेनाको नियन्त्रणमा आयो। सन् 1868मा काठमाडौँमा इन्द्रजात्रा मनाइँदै थियो। सहर उत्सवको रौनकमा डुबेको थियो। यही अवसरलाई प्रयोग गर्दै गोर्खाली सेनाले कान्तिपुरमाथि आक्रमण गर्यो। युद्धपछि कान्तिपुर गोर्खाली सेनाको नियन्त्रणमा आयो। त्यसको केही समयपछि ललितपुर र भक्तपुर पनि विजय भयो। यसरी काठमाडौँ उपत्यकाका तीनवटै मल्ल राज्यहरू गोर्खाली शासन अन्तर्गत आए। यो केवल तीनवटा राज्यमाथिको विजय थिएन, यो आधुनिक नेपालको जन्मको निर्णायक क्षण थियो। काठमाडौँ विजयपछि पृथ्वीनारायण शाहले राजधानी गोर्खाबाट काठमाडौँ सारे। उनले बुझेका थिए कि राष्ट्र निर्माण केवल एक जितले मात्र सम्भव हुँदैन, त्यसका लागि बलियो प्रशासन, आर्थिक स्थिरता, राष्ट्रिय एकता आवश्यकता हुन्छ। त्यसैले उनले शासन व्यवस्थालाई सुदृढ बनाउन र देशलाई आत्मनिर्भर बनाउने दिशामा ध्यान केन्द्रित गर्न थाले। उनी केवल सेनापति वा विजेता मात्र थिएनन्, उनी दूरदर्शी चिन्तक पनि थिए। उनले बारम्बार राष्ट्रिय स्वाधीनताको महत्त्वमा जोड दिए। दक्षिणतर्फ फैलिँदै गएको ब्रिटिस प्रभावलाई ध्यानमा राख्दै उनले नेपाल विदेशी शक्तिको नियन्त्रणमा पर्न नदिन सतर्क रहनुपर्छ भन्ने विचार व्यक्त गरे। यही सोचबाट उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर वर्णन समेत गरेका थिए। उत्तरतर्फ चीन र दक्षिणतर्फ भारत जस्ता शक्तिशाली छिमेकी राष्ट्रहरूबीच रहेको नेपालको सन्तुलित कूटनीतिक अपनाउनुपर्छ भन्ने उनको धारणा थियो। उनको अर्को प्रसिद्ध विचार थियो, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। यस भनाइले नेपालका विभिन्न जाति, भाषा, संस्कृति र समुदायहरूको एउटै साझा राष्ट्रको रूपमा हेर्ने दृष्टिकोण प्रस्तुत गर्छ। आज पनि यो भनाइ राष्ट्रिय एकताको प्रतीकका रूपमा स्मरण गरिन्छ। जीवनको अन्तिम चरणमा उनले शासन, अर्थतन्त्र, सुरक्षा, कूटनीति र राष्ट्रिय हितबारे आफ्नो विचार व्यक्त गरे। यी विचारहरू पछि दिव्य उपदेशका रूपमा परिचित भए। यसमा उनले विदेशी प्रभावप्रति सजग रहन, स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न, राष्ट्रिय एकतालाई बलियो बनाउन र देशको स्वाधीनता जोगाउन जोड दिएका थिए। तर पृथ्वीनारायण शाहको जीवन केवल विजयहरूको कथा मात्र थिएन। उनका अभियानहरूमा युद्धहरू भए, मानिसहरूले दुःख पनि भोगे र इतिहासका केही घटनाहरू आज पनि बहसको विषय बनेका छन्। त्यसैले इतिहासकारहरूले उनको मूल्याङ्कन विभिन्न दृष्टिकोणबाट गरेका छन्। कसैले उनलाई राष्ट्र निर्माता भन्छन्, कसैले उनका केही कदमहरूको आलोचना गर्छन्। तर उनी नेपालको इतिहासमा सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक हुन् भन्ने कुरामा धेरैजसो इतिहासकारहरू सहमत छन्। सन् 1775मा केवल 51 वर्षको उमेरमा पृथ्वीनारायण शाहको निधन भयो। उनको जीवन समाप्त भयो, तर उनले सुरु गरेको अभियान समाप्त भएन। उनका उत्तराधिकारी विशेष गरी प्रताप सिंह शाह र त्यसपछिका शासकहरूले एकीकरण अभियानलाई अगाडि बढाए। अन्तत नेपाल अझ विस्तृत र सङ्गठित राष्ट्रको रूपमा विकसित भयो। आज जब हामी नेपालको नक्सालाई हेर्छौँ, आफ्नो राष्ट्रिय झन्डालाई सम्मान गर्छौँ वा आफूलाई नेपाली भनेर चिनाउँछौँ, तब प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामी त्यही यात्राको परिणाम अनुभव गरिरहेका हुन्छौँ, जुन यात्रा गोर्खाको एउटा युवराजले सुरु गरेका थिए। पृथ्वीनारायण शाह केवल एउटा राजा थिएनन्, उनी केवल युद्ध जित्ने सेनापति पनि थिएनन्। उनी एउटा सपना देख्ने व्यक्ति थिए, एउटा यस्तो सपना जसले विभाजित भूभागहरूलाई राष्ट्रमा रूपान्तर गर्यो। र त्यसैले नेपालको इतिहासमै पृथ्वीनारायण शाह केवल एक नाम होइन, उनी आधुनिक नेपालको जन्म दिने मुख्य पात्र हुन्। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।